प्रचण्डभन्दा बाबुराम बढी दृढ हो भन्न खोजेको। सरकारका घटनाहरू त्यतिकै घटिरहेका छन्। डेन्डुप दोर्जे नै चाहिँ बाबुराम होइन कि भन्ने लाग्छ। राजतन्त्रै फर्काउने हो भने शाहवंश मात्रै किन, मल्ल वंश किन नफर्काउने? नेपालमा राजै चाहिने हो भने त त्यो के भनेदेखि चाहिँ नि विद्या भण्डारीलाई त्यो नारायणजीको श्रीपेच फुकाएर लगेर शीतल निवासमा लगाइदिए भइहाल्यो। होइन, महिला राजा भएर रानी भएर हुँदैन, पुरुषै चाहिन्छ भने ओलीलाई लगेर चाहिँ लगाइदिए भइहाल्यो। मलाई पनि मानवको नाताले हिमानी शाह तस्बिरमा कहिलेकाहीँ हेर्दा अब राम्रै लाग्छ, सहानुभूति नै छ। बिचरा यो एउटा हुने खानेको छोरी अरे, यहाँ बेकारमा राजपरिवारमा बिहे गरेर कम्ती दुःख पाइनन् यी महिलाले भन्ने सहानुभूति नै लाग्छ। तर फेरि यो सहानुभूतिको भावनाको कुरा भयो, राजनीतिको कुरा। भारतको छोरी नेपाली नागरिक हुन्, तर भारतको छोरी कानुनी रूपले नेपाली नागरिक हुन्, असम्बद्धको हिसाबले भारतको छोरी। अब हिमानी शाह डिफ्याक्टो महारानी भएपछि के हुन्छ भन्दाखेरि 2-4 वर्षमा सजिलै यो नेपाल सिक्किम नागरिकको तहमा ज्ञानेन्द्र शाहलाई हाम्रो चाहिँ नि अब नागरिकको तहमा सम्मान छ। ओलीको हातबाट ज्ञानेन्द्र फर्काउँदा धेरै खराब हुने, प्रचण्डकै हातबाट यो शाह वंश राजतन्त्र फर्काउने, ओलीले जति दिएको हो त्यो खाएर बस्नुपर्छ प्रचण्डले उहाँको हितमा। प्रधानमन्त्री बन्छु बन्नुहुन्छ भन्नुहुन्छ भने अब व्यक्तिगत रूपले शुभकामना छ। तिर नजाऊ, यो दुईतिर चारतिर के भनेदेखि नलाउ माया, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने ओलीलाई भएको छ। भारत र चीन चाहिँ को नेपालप्रति एउटै दृष्टिकोण हुने, नीति हुने भन्ने कुरा त मान्न सकिँदैन।
आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं माओवादी आन्दोलनका एक प्रखर नेता गोपाल किराँतीसँग कुराकानी गर्न गइरहेको छु। गोपालजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्न, उहाँले नाजायज किसिमको चलखेल गरेर बस्नुभन्दा केपी ओलीले जे खालको आशीर्वाद र स्थिति तयार गरिदिनुहुन्छ त्यसमा चित्त बुझाएर बस्नु राम्रो भन्ने तपाईँको सुझाव थियो। तर प्रचण्डजीले हिजो मात्रै अब म छिटै प्रधानमन्त्री हुन्छु, तपाईँहरू ढुक्क हुनुहोस् भनेर अभिव्यक्ति दिनुभयो। कता कता मिलेन जस्तो लाग्यो नि यो तपाईँको कुरा र प्रचण्डको कुरा।
अब संसदको सदस्य जो हुन्छ त्यो प्रधानमन्त्रीको स्वाभाविक उम्मेदवार हुन्छ। कानुनी दृष्टिले राजनीति तलमाथि हुन सक्छ। त्यसो हुनाले संसदका जति पनि अब सांसदहरू छन् ती सबै प्रधानमन्त्रीका उम्मेदवार हुन्। त्यसमध्ये सांसद भएको हुनाले प्रचण्ड पनि स्वाभाविक रूपले उम्मेदवार हुन्। हामीले हेर्दा अहिलेसम्मको स्थितिमा फेरि दोहोऱ्याउँदा सकारात्मक योगदानको लागि, देशलाई जनतालाई सकारात्मक योगदानको लागि गल्ती स्वीकार गरेर प्रचण्ड माओवादी आन्दोलनमा फर्कनुपर्छ, सबैभन्दा उत्तम यो हुन्छ। किनभने रत्नाकर डाकु चाहिँ वेदव्यास बने भन्ने चाहिँ नि, वाल्मीकि बने भन्ने चाहिँ नि अब इतिहास हामी पाउँछौँ पौराणिक रूपमा।
वाल्मीकि भए
होइन, देश र जनता क्रान्तिको पक्षमा योगदान गर्नु छैन भने ओलीले जति दिएको हो त्यो खाएर बस्नुपर्छ प्रचण्डले उहाँको हितमा, एकदम प्रचण्डको हितमा अब भन्ने लाग्छ। त प्रधानमन्त्री बन्छु बन्नुहुन्छ भन्नुहुन्छ भने अब व्यक्तिगत रूपले शुभकामना छ।
जस्तो दुई तिनवटा कुरा निकै पेचिलो ढङ्गले आइरहेको छ। जस्तो इन्डो पेसिफिक रणनीति अन्तर्गत जाने अदृश्य सम्झौता नेपाल सरकारका परराष्ट्र मन्त्रीले गरे भनेर जो आलोचना भइराखेको छ, कालान्तरमा त्यो 1 2 3 हुँदै बाहिरिँदै गइराखेको छ र त्यसमा दबाब पनि अमेरिकाको त्यति नै ठुलो देखिन्छ एकातिर। अर्कातिर यो समग्र स्थिति दक्षिण एसियाको स्थितिलाई खलबल्याउने, त्यसमा पनि चीनको समृद्धिलाई धक्का दिने रणनीति अन्तर्गतको कार्यक्रम हो भनेर बुझ्दै गर्दा चीन र भारत चाहिँ नेपाललाई हेर्ने दृष्टिकोणमा एक ठाउँमा आए र पश्चिमाहरूको त्यो रणनीतिप्रति दुवै देशहरू, शक्ति राष्ट्रहरू चाहिँ अत्यन्त सुझबुझका साथ अगाडि बढेका छन्। त्यसो गर्दा अब नेपालको पनि समृद्धिको ढोका खुल्दैछ र एउटा खालको रचनात्मक स्थिति तयार हुँदैछ, राजनीतिक रूपमा एउटा सम्भावना तयार बन्दैछ भनेर जो विश्लेषण गरिँदै आइएको छ नेपाली राजनीतिमा अहिले। तर भारतको व्यवहारले त त्यस्तो देखाएन। उसको छिमेकीहरूसँगको कुनै पनि व्यवहारले चाहिँ त्यो स्थिति सन्तुलनलाई कायम गर्न देला जस्तो देखिँदैन। भर्खरै आफ्नो नक्सामा नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई आफ्नो भनेर उसले चाहिँ नक्सा प्रकाशन गरेको छ। तपाईँ टिस्टा काङ्गडा फिर्ता हुनुपर्छ भन्ने आन्दोलनमा पनि हुनुहुन्छ। यो विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब पहिलो कुरा, जुन नक्सा भारतले अहिले फेरि सार्वजनिक गरेको छ त्यसमा नेपालको अब सार्वभौमिकतामाथि गम्भीर हमला बोल्ने काम भएको छ। त्यो काश्मीरको विशेष स्वायत्तता खोज्ने, काश्मीरको हत्या गर्ने, काश्मीरी जनताको हत्या गर्ने भारतीय जनता पार्टीको सरकारद्वारा यो भएको छ। त्यसप्रति नेकपा माओवादी केन्द्र रोष प्रकट गर्छ, खेद प्रकट गर्छ र त्यसको यो मोदी सरकारको भन्नापोर भर्सना गर्छ। अब दोस्रो कुरा, इन्डो पेसिफिक रणनीति नेपालमा टेकेर चीन हान्ने अमेरिकाको तयारी हो भनेर लुकेकै छैन। किनभने इन्डो पेसिफिक रणनीति मा नेपाललाई संलग्न गराउने, खड्ग ओली र प्रदीप गेवाली मार्फत नेपाल सरकार त्यहाँ संलग्न हुने, त्यस्तो परिस्थितिमा भइदिएको भए नेपालको हित हामी सोच्न सक्थ्यौँ। जुन परिस्थिति भनेको चाहिँ 140 देशमा अमेरिकी सेनाको ब्यारेक छ, त्यो 140 देशमा अमेरिकी सेनाको जुन ब्यारेक छ डोनाल्ड ट्रम्पले फिर्ता गर्नुपर्छ। त्यो स्थितिमा त हामी यो साझेदारीको होला, अलिअलि प्रतिस्पर्धा होला, यसले नेपालको हितै गर्ला भन्ठान्ने परिस्थिति हुन्थ्यो। तर 140 देशमा अमेरिकी सेनाको ब्यारेक खडा गरेको छ र 141 देश बनाउन खोज्दैछ नेपाललाई। त्यसकारण हामी त्यसको विरोध गर्छौँ। र प्रदीप गेवाली परराष्ट्र मन्त्रीले गत वर्ष जुन के भने जनवरीमा, यो 2019 को जनवरीमा दुई बुँदे हस्ताक्षर गर्नुभयो अमेरिकामा भन्ने चाहिँ नि अब हामी सुन्छौँ र पाउँछौँ। एउटा त्यो रणनीतिमा चाहिँ नि नेपालको संलग्नता, अर्को चाहिँ त्यसबापत 500 मिलियन अमेरिकी डलर घुस अथवा अनुदान भन्ने चाहिँ नि हामी पाउँछौँ। र त्यो कुरा चाहिँ 2019 को जुलाई महिनामा अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको प्रतिवेदन भनेर सार्वजनिक भयो। र अङ्ग्रेजी प्रति पनि मसँग छ, काठमाडौँमा नेपालमा प्रकाशित भएको नेपाली प्रति पनि एकदम सुरक्षित राखेर अझै त्यो पत्रिकाले छापै पेन्टागनको छाप समेत चाहिँ नि लोगो समेत पनि छपाइदिएको छ। त यो कसरी हुन पुग्यो भन्दाखेरि तपाईसँगै यसअगाडि कुरा गरिएको थियो त्यो लालु पाते नुयो भुइँतिर गीतको, र यो सरकार जो ओली को नेतृत्वमा छ, प्रचण्डहरूको नेतृत्वमा छ, उसको निश्चित गन्तव्य छैन, निश्चित के भनेदेखि अडान छैन, निश्चित चाहिँ मार्गचित्र छैन। तर हुँदाहुँदा ओली चाहिँ नि अमेरिकातिर बढी ढल्केका छन्। कसरी भन्नुहुन्छ भने 74 साल मङ्सिरको जब चुनाव अन्तिम दोस्रो चरणको अन्तिम चुनाव हुँदै थियो, त्यस वरपर ठुल्ठुलो चाहिँ नि के भने अब सञ्चारमा ओलीको अन्तर्वार्ता छापियो, खड्ग ओलीको। त्यसमा के भनियो थियो भने एमाले कम्युनिस्ट पार्टी होइन, प्रचण्डहरूसँग मिलेर बन्ने पार्टी पनि कम्युनिस्ट पार्टी हुने छैन, र अब कसको नीति लागू हुन्छ भन्दाखेरि चाहिँ प्रचण्ड माओवादीको नीति लागू हुन्छ कि एमालेको नीति लागू हुन्छ प्रश्न गर्दै उहाँले नै जवाफ दिनुभएको छ। त्यो अन्तर्वार्ता मसँग छ। अब प्रश्न छ, तपाईँ ढुक्क हुनुहोस्, एमालेको नीति लागू हुन्छ भनेर साम्राज्यवादलाई रिझाउने काम त्यही बेला गर्नुभयो। तर अहिले सी जिनपिङ चिनिया राष्ट्रपतिको भ्रमण जो नेपालमा भयो, अब दुखद र रमाइलो। दुखद के अर्थले भने हाम्रो देशको शासकहरूले गलत व्यवहार गर्छन् अनि हामीले मार खानुपर्छ, हाम्रो प्रतिष्ठामाथि मार हानिन्छ। अब सुखद के अर्थले भनेदेखि चाहिँ नि त्यो 56 अरब नेपाली रुपैयाँ बराबरको चाहिँ अनुदान सी जिनपिङले घोषणा गरेर गए। अब त्यो इन्डो पेसिफिक रणनीति मार्फत चाहिँ नि संलग्नता भए मार्फत बापत चाहिँ 55 अरब हुँदो रहेछ, 1 अरब थपिदिए सी जिनपिङले। तिमीलाई कति पैसा चाहिन्छ हामी दिन्छौँ, चिनले दिन्छ, उतातिर नजाऊ, यो दुईतिर चारतिर के भनेदेखि नलाउ माया भनेर गरे। त्यसपछि खड्ग ओली र त्यो गुटको परिस्थिति के होला हामीले मनन विश्लेषण गर्दाखेरि, अनुमान गर्दाखेरि यो चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने ओलीलाई भएको छ। अब मानौँ अमेरिकाले झापा ठान्छ, नमानौँ उत्तरी छिमेकी रिसाउँछ र त्यत्रो 56 अर्ब के भनेदेखि चाहिँ नि अब अनुदान लगायतका अरू पनि छन्। यस्तो परिस्थिति चाहिँ यी शासकहरूले निर्माण गरे। त्यसले चाहिँ नि अर्को समस्या झन् थपिँदैछ, यो शासकहरूले थप्दैछन्। र भारत र चीन चाहिँ नि को नेपालप्रति एउटै दृष्टिकोण हुने, नीति हुने भन्ने कुरा त मान्न सकिँदैन। चीनसँग बसेको बेला त्यसो गर्ला, तर चाहिँ नि भारतले आफ्नो यो विस्तारवादी बानी छोड्दैन। काश्मीरको मामिलामा त्यो हिन्दू साम्राज्यवाद भयो, त्यसको पराकाष्ठा भयो भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ। नेपालप्रतिको अर्थ राजनीतिक त्यसको व्यवहार चाहिँ विस्तारवादी हो, भारतीय विस्तारवाद छ। त काश्मीर चाहिँ क्वाप्प खाने त्यो मुस्लिमहरूलाई खाइदिनु पनि हिन्दू साम्राज्यवाद भयो र त्यसबाट नेपाल पनि सतर्क रहनु पर्यो भनेर हामीले वक्तव्य दियौँ। अब अर्को चीन सागरमा, यो दक्षिण चीन सागरमा भर्खरै अमेरिका, भारत, जापान मिलेर चाहिँ संयुक्त सैनिक अभ्यास गरे। किन गर्नु पर्यो? किन गर्नु पर्यो? त्यो ठाउँ नपाउन्जेल मात्रै हो, ठाउँ पाएपछि अब भारतले पनि बुवासोको काम गर्छ। त्यो चाहिँ फेरि चीन र भारतको आफ्नो सम्बन्ध हुन सक्छ, हामीले भन्न त्यसमा अहिले भनिहाल्नुपर्ने परिस्थिति भएन। मात्र के हो भने अब नेपालप्रति अमेरिका, भारत, युरोपेलीहरू अनि चीनको चाहिँ एउटै दृष्टिकोण हुन्छ त भन्दाखेरि चाहिँ नेपालमा जबसम्म वैज्ञानिक समाजवाद हुँदैन र यो देशलाई ढाँट्ने, यो देशलाई छल्ने, जनतालाई ठग्ने अनि विदेशीको चाकडी गर्ने देशद्रोहीहरूलाई मृत्युदण्डको व्यवस्था जबसम्म गरिँदैन, अब तबसम्म भारत र चीनको नेपालप्रति एउटै दृष्टिकोण भयो भनेर हामी भन्न सक्दैनौँ यो 200-250 वर्षको अनुभवको आधारमा।
जस्तो अहिले भारतले जसरी आफ्नो नेपाली भूमिलाई आफ्नो भनेर आफ्नो नक्सा सार्वजनिक गरेको छ, भारतलाई पनि त राम्रो थाहा छ नि यो कुराले नेपालीहरूको भावनामा चोट पुग्छ, नेपालीहरूमा यो खालको कुराले भारतप्रति भारतलाई हेर्ने दृष्टिकोणमा बदलाव आउँछ भन्ने कुरा बुझी बुझी पनि भारतीयहरू किन यसो गर्छन्? जस्तो नाकाबन्दीमा उनीहरूले त्यही गरे। आम रूपमा यहाँको मनोविज्ञान निःशुल्क चिनिया पक्षमा ढल्कियो। आज भारतीयहरू जे गर्दैछन् फेरि आम रूपमा चाहिँ उसले आफूलाई नोक्सानी गर्ने, क्षति पुर्याउने काम नै किन गरिरहेको छ भारत भन्ने पनि एउटा प्रश्न छ।
अब आर्थिक, राजनीतिक र क्रमशः सैनिक दृष्टिले जे गर्दैछ भारत, विस्तारवाद भनेकै त्यही हो। त्यसो हुनाले भारतीय विस्तारवाद मुर्दाबाद भनेर चाहिँ हामी भन्छौँ। अब विप्लव नेकपाले साम्राज्यवादी भनेको छ भारतलाई, हामी चाहिँ त्यहाँ पुगेका छैनौँ। अब भारतलाई साम्राज्यवादी भन्ने हो भनेदेखि चीनलाई के भन्ने होला भन्ने प्रश्न पनि अब आउला भन्ने हामीलाई लाग्छ, यद्यपि यो छोडिदिउँ। र भारतले जे गर्दैछ टिस्टा काङ्गडा फिर्ता आन्दोलनलाई ऊर्जा प्रदान गर्दैछ। अब टिस्टा काङ्गडा फिर्ता आन्दोलनमा जुरुक्कै देशभक्त नेपालीहरू जुट्नको निम्ति त भारतीय सेना प्रत्यक्ष रूपमा यहाँ आइदिए बढी अझै राम्रो हुन्छ। यसको अर्थ आह्वान गरिया त होइन, किनभने नेपालीहरू कानुनी रूपले जहिले पनि स्वतन्त्र मुलुकको नागरिक हामी रहँदै आयौँ। यो चाहिँ विस्तारवाद, अर्धौपनिवेशवाद, यो अर्को चाहिँ के अरे अहिले नौपनिवेशवादको स्थिति, यो थाहा नपाइकन हुने हुन्छ। यो बडो यो के भनेदेखि चाहिँ नि मन्द, यो चाहिँ के भनेदेखि चाहिँ अब अतिक्रमण वा उत्पीडन हस्तक्षेप हुन्छ, यो थाहा पाइँदैन। तर भारतीय सेनै यहाँनिर चाहिँ नेपालमाथि हस्तक्षेप गर्न ओर्लियो भने त्यो चाहिँ छ्याङ्गै सबै नेपालीले देख्छन्। जसरी प्रचण्ड गलत क्रान्ति छोडे भनेर चाहिँ वैद्य विप्लवहरूले अब 6-7 वर्ष पहिला बुझ्नुभयो, मैले चाहिँ अथवा हामीले चाहिँ अलिक पछि मात्रै बुझ्यौँ। उहाँहरूले 69 5 वर्ष 69 सालमा उहाँहरूले चाहिँ नि यो त बिग्रियो प्रचण्ड भनेर चाहिँ विभाजित हुनुभयो।
जब उहाँ लाग्नुभयो एमालेमा अनि बुझ्नुभयो तपाईँले।
हामीलाई 5 वर्ष लाग्यो 74 सालमा। किन भन्दाखेरि हामीले छ्याङ्ग देख्यौँ, के देख्यौँ त भने माओवादै छोड्ने प्रचण्ड बुढाले वर्ग सङ्घर्ष सिद्धान्त पहिचान लगायतका जनयुद्धले स्थापित गरेका जनताका मुद्दाहरू, देशका मुद्दाहरू छोड्ने पछि छ्याङ्गै भए जस्तै हाम्रै आफ्नो अनुभवमा प्रत्यक्ष भारतीय सैनिक चाहिँ नि नेपालमाथि ओर्लियो भने हामी जारा जुरुक जुट्छौँ, देशलाई स्वाधीन बनाउँछौँ, टिस्टा काङ्गडा त्यहाँ फिर्ता हुन्छ र त्यसको निम्ति चाहिँ भारत आफैले ऊर्जा चाहिँ खडा गर्दैछ। भनिन्छ के भने यो राजनीतिमा वर्ग सङ्घर्षमा वा सामाजिक सङ्घर्ष सम्बन्धमा दुश्मनले मौका दिन्छ। टिस्टा काङ्गडा खोसेर खाइदिएको, हाम्रो सीमा अतिक्रमण गरेको, आन्तरिक मामिला हस्तक्षेप गर्ने, यसर्थ भारत दुश्मन हो। तर अहिले हामीले दुश्मन भनेर घोषणा गरेका छैनौँ, सैद्धान्तिक रूपले त्यो विस्तारवादी छ भनेर चाहिँ भनेका छौँ। फेरि विस्तारवाद एक ढङ्गले त दुश्मनै हो, दुश्मनले मौका दिन्छ। अब त्यो मौका लिन चाहिँ फेरि हामीले सक्नुपर्छ।
जस्तो भारतीय विस्तारवादको हैकम विरुद्ध सशक्त ढङ्गले आन्दोलन गर्छौँ भनेर हिजो तपाईँ समेत नेतृत्व रहेको नेकपा माओवादी जनयुद्धले भारतसँग चाहिँ आम्ने सामने युद्धको स्थिति तयार भयो भन्ने एउटा विश्लेषण गरेर त्यो मनोविज्ञानमा सङ्घर्षको तयारी आफूले सक्दो त्यो प्रयत्न हिजो गरेको थियो। त्यसबेला कस्तो परिस्थिति थियो जतिखेर त्यहाँ सुरुङ खनेर भारत विरुद्ध लड्ने प्रचण्डले उर्दी जारी गरे र प्रचण्डकै उर्दीलाई हो हो प्रचण्डले भनेको ठिक हो, सबैले खाल्डा खन्नुपर्छ भनेर तपाईँहरूले गाउँ गाउँमा सुरुङ खन्न लाउनुभयो। त्यसबेलाको प्रचण्डको मनोविज्ञान भारतमा बसी बसी भारत विरुद्ध सङ्घर्ष गर्ने किन रह्यो र आज भारतका गतिविधि विरुद्ध मौन बसिरहेको सरकार र प्रतिपक्षका दलहरू, राजनीतिक दलहरू, यो स्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
ठिक हो। अब प्रचण्ड लगायत यो सरकारको मौनताको दृष्टिकोणले त भनिसकियो कि काश्मीर हत्याको मतियार बनेको छ खड्गओली सरकार।
अहिलेसम्म कुनै आधिकारिक धारणा आएको छैन सरकारको त्यो विषयमा।
काश्मीर हत्याको चाहिँ मतियार बनेको छ। अब मोदी सरहका यी अपराधीहरू हुन्। आफ्नै छिमेकमा जनताको अधिकार खोसिँदा त्यसलाई आन्तरिक मामिला भनेर चाहिँ मार्न र मर्न दिने, योभन्दा चाहिँ नि अबलाई समर्थन गर्ने, मौन बस्ने, योभन्दा अर्को मानवता विरोधी क्रियाकलाप नहुन सक्छ। अब हामी चाहिँ काश्मीर भनिराखेका किन छौँ भन्दाखेरि हाम्रो छिमेकमा तपाईँसँग कुरा गरिएको थियो, म फेरि दोहोऱ्याउन चाहन्छु। अब त्यहाँ तनाव उत्पन्न भइसकेपछि छिमेकी हुनुको नातामा नेपालीहरूले पनि दुःख पाउनुपर्छ। उहाँ बङ्गलादेशका मानिस त्यो रोहिङ्ग्या मुस्लिम भन्ने चाहिँ नि बर्मामा गएर बसे, छिमेकी हो, वरपर भारतका नेपालतिर, नेपालका कतातिर यो त मानव बसाइसराई त भइ नै रहन्छ। उहाँबाट लखेटिदिए। बडा मानव अधिकारवादी एकदम जन के अरे प्रजातन्त्रको के जाति आङसाङ सुकीको सरकारले जो अमेरिकाले फुल्याएर चाहिँ ठुलो बनाइराखेको थियो। अब त्यहाँ सैनिक तानाशाह विरुद्ध लड्नको लागि त आङसाङ सुकीको राम्रै भूमिका हामी पनि देख्छौँ, तर लाखौँको सङ्ख्यामा रोहिङ्ग्याहरूलाई लखेटेर नेपालमा चाहिँ बसोबास गराउनु पर्ने, आफ्नो देशमा फर्काउनु यो सरकारले पहल नगर्ने। त्यस्तै भोलि काश्मीरमा ठुलो विस्फोटन, ठुलो विद्रोह, जबकि चाहिँ नि अब 22-25 करोड चाहिँ मुस्लिमहरू भारतमा छन्, तिनले त्यत्तिकै रमिता हेरेर त बस्दैनन् होला। मुस्लिम बाहुल्य विशेष त्यो स्वायत्तता खोसिएको छ, त्यसको मार त नेपालीले पनि भोग्नुपर्छ। त्यसकारण हामीले यो भनिराख्नुपर्ने चाहिँ नि हुन्छ। अब जुन बेला सुरुङ युद्ध 61 सालमा जनयुद्धको रणनीतिक प्रत्याक्रमणको चरणमा प्रवेश भनियो, त्यो बेला प्रचण्डको नेतृत्वमा सुरुङ युद्ध भारतसँग भन्यो, त्यो एकदम सही थियो। अहिले पछि त माओवादै छोड्नु भएको प्रचण्डहरूले छोडिसकेको हुनाले अब भन्नु छैन, असाध्यै ठुलो धोका उहाँबाट भयो, एउटा गद्दारी भयो। त्यसलाई चाहिँ हामीले डकैती भनेका छौँ माओवादी केन्द्रको प्रतिवेदनमै। अब त्यो किन ठिक थियो, कसरी त्यो उत्पन्न भयो
त्यो परिस्थिति किन उत्पन्न भयो?
त्यो
मैले यो त्यो आम जनताले अहिलेसम्म बुझेका छैनन् क्या।
उत्पन्न
खाल्डा धेरैले खने गाउँ गाउँमा, तर यो किन गरिएको, कुन मनोविज्ञान प्रचण्डको अर्थात् त्यस बेलाको नेकपाको कुन परिस्थिति र मनोविज्ञानले त्यो काम गरेको थियो भन्ने कुरा बुझिएको छैन।
त्यो कारण चाहिँ नि अब प्रचण्डले प्रस्ताव ल्याउनु भयो, हामी सबैले यो रोल्पा जिल्लाको फुन्टीवाङ केन्द्रीय समितिबाट गरिएको हो यो निर्णय, हामी सबै सहमत र त्यसमा एकदम अग्रसर थियौँ, हामी प्रसन्न थियौँ त्यो योजनाको निम्ति कि मोहन वैद्य किरण सिपी गजुरेल भारतीय जेलमा पक्राउमा भारतले पक्राउ गरेर चाहिँ थुनेको अवस्था थियो। मातृका यादव लगायतका चाहिँ नि लोकेन्द्र विष्ट, कुलप्रसाद केसी, सोनाम, चित्रबहादुर श्रेष्ठ, देवेन्द्र पौडेल, देवेन्द्र चाहिँ होइन कि क्या हो, पटनामा पक्रेर थुनिएको स्थिति थियो। त्यसको प्रतिवादमा पनि थियो एकातिर। अर्को अब देशभक्तहरूलाई, देशभक्ति भावना भएकाहरूलाई अब आह्वान गर्नु पनि थियो होला। अर्को चाहिँ यो ज्ञानेन्द्रले वीरेन्द्रसँग भइरहेको भनिएको छलफल अनुसारको कदम चाल्छन् कि भन्ने पनि थियो होला। त्यसैले त्यो फुन्टीवाङ बैठकको प्रतिवेदनमा लेखिएको थियो, नोकरसँग होइन मालिकसँग वार्ता गर्ने, त्यो भनेको ज्ञानेन्द्रसँग गर्ने भन्ने थियो। र वरपर हामीभन्दा उच्च नेताहरूले चर्चा गरेको मैले पनि सुनेको हो। 34 जना जर्नेल छन् सेना, शाही सेनामा बराबरी जर्नेल गर्नुपर्छ भन्ने 17-17 जना जर्नेल। यसो भयो भने अब वीरेन्द्रसँग धीरेन्द्र मार्फत भइरहेको छलफल चाहिँ अन्तिम राजा प्रथम राष्ट्रपति वीरेन्द्र भन्ने कुरा थियो। छ्यासछुस सुन्यो, बैठकमा त भनेको छैन नेताहरूले, वरपर चाहिँ के भने चर्चा सुनिएको हो। त्यसो भए त्यो पनि राम्रै हुन्थ्यो र सम्भवतया त्यसमा सहमत हुँदै गएको हुनाले वीरेन्द्र वंशनाशको चाहिँ दरबार हत्याकाण्ड भयो होला भन्ने पनि अब लाग्छ। र अब सुरुङ युद्ध भारतसँग त्यो परिस्थितिमा भनियो, देख्य परिस्थिति भित्र के हो सबै अब जान्ने कुरो भएन मैले। उहाँ अध्यक्ष, अरू स्थायी समिति सदस्य, अब बाबुराम बादल, अब किरण जेलमा भए पनि स्थायी समिति सदस्य हुनुहुन्थ्यो, यता पुष्पबहादुर बोगटी हुनुहुन्थ्यो। उहाँहरूले आन्तरिक रूपमा कसरी तयार गर्नुभयो व्याख्या नभएको हुनाले यो म धेरै बुझिनँ। तर हामी त्यो बेला म पनि युवा नै थिएँ, 40 वर्ष म भन्दा म तलै थिएँ। हामी असाध्यै प्रसन्न के अवस्थामा थियौँ भनेदेखि चाहिँ नेपाललाई 21औँ शताब्दीको भियतनाम बनाउनुपर्छ। म त मेचीकोसी ब्युरो इन्चार्ज थिएँ त्यो बेला। नेपाललाई 21औँ शताब्दीको चाहिँ भियतनाम बनाउनुपर्छ। केन्द्रीय समितिमा नेताहरूले भन न आफ्नो ठाउँमा डटेर चेगोभेरा पनि हामीलाई राम्रो लाग्छ कि चेगोभेराले क्युबा छोडेर क्रान्ति त्यहाँ फिडेल क्यास्ट्रोलाई सहयोग गरेर क्रान्ति जितेपछि बोलिभियातिर जब लाग्नुभयो तब चाहिँ नि यो दक्षिण अमेरिकामा दुई चारवटा भियतनाम खडा गर्नुपर्छ, अनि मात्र यो अमेरिकाको बाता बसाइन्छ, लखेटिन्छ भन्ने थियो। त्यसबाट पनि हामी प्रेरित। त्यसो हुनाले नेपाललाई अब 21औँ शताब्दीको भियतनाम बनाउनुपर्छ भनेर हामी लाग्यौँ। राम्रो थियो। तर अब भियतनाम बनाउने अब नेपालको आवश्यकता, यहाँको वस्तुगत माग, ऐतिहासिक परिस्थिति जारी छ, अझै बनाउनुपर्छ। कसरी हो खोज्दैछौँ हामी उपाय। प्रचण्डहरूले चाहिँ बनाउनु भएन, नबनाएपछि नै हामी चाहिँ अब बेग्ला बेग्लै छौँ।
पछिल्लो समय यी यावत सैद्धान्तिक राजनीतिक विषयहरू, क्रान्तिका आदर्शहरू, यी समग्र विषयमा प्रचण्डजी कुनै कुरा सोच्नै छोड्नुभयो भन्ने निष्कर्षमा त्यहाँ भएर पनि केही न केही प्रचण्डले डाइनामिक तरिकाले सोचिरहेका होलान्, या प्रचण्ड केही न केही यो परिस्थितिमा क्रान्तिका आधारहरू, क्रान्तिका आदर्शहरू, घटनाक्रमले विकास गर्ने सामाजिक मूल्यहरू र वर्ग सङ्घर्षका आधारभूत शर्तहरू, यी सबै कुरा त्यागेर मैले उन्मुक्ति पाउँछु, अर्थात् त्यो सबै कुरा छोडेर अब म यसरी जान्छु भन्ने निष्कर्षमा प्रचण्ड पुगिसके, प्रचण्ड चाहिँ कामै नलाग्ने भए भनेर तपाईँले त्यो कोणबाट सङ्केत गरिरहँदा हिजोको त्यो आदर्श, त्यो नेतृत्व, हिजोको त्यो एउटा विश्व थर्काएको प्रचण्ड र आजको प्रचण्डलाई ठ्याक्कै तुलना गर्दा काहीँ न काहीँ प्रचण्ड केही त सोचिरहेका होलान् भन्ने तपाईँलाई कता कति लाग्दैन त्यो समीक्षा गर्दा?
गल्ती स्वीकार गरेर माओवादी आन्दोलनमा फर्किनुपर्छ। यो बाहेक उहाँबाट सकारात्मक योगदानको अपेक्षा हामी गर्न सक्दैनौँ। प्रधानमन्त्री हुनुहोला, मन्त्री हुनुहोला, राष्ट्रपति के के हुनुहोला, तर त्यो संसदीय पाराको हुने भयो। अलिकति ओलीको भन्दा फरक यसो प्रस्तुति, अब के भने हाइफाई अलिक चमक धमक बढी, अर्को माधव नेपाल देउबा भन्दा त्यो त गर्नुहोला, तर चाहिँ के भनेदेखि चाहिँ अब के भने सार तत्त्वको दृष्टिले त संसदीय राजनीति नै उहाँको हुन्छ।
शब्दहरू त्यो फर्किने सम्भावना तपाईँ देख्नुहुन्छ प्रचण्डको? फर्किनुपर्छ भन्ने त तपाईँको एउटा आह्वान भयो।
अब
हिजोको क्रान्तिको आदर्श, बलिदान, सङ्घर्ष यी सबै कुराले गर्दा नैतिक रूपमा पनि प्रचण्डले त्यसो गर्नुपर्छ भन्ने त्यो कुरा आयो, तर सम्भावना छ त?
यसमा दुईटा कुरा छ। ओली सरकार, माओवादी समर्थनको ओली सरकार ढालेर प्रचण्ड प्रधानमन्त्रीको तयारी गरिँदै थियो कि ओली सरकार ढाल्न निर्णायक रूपले म पनि लागेको थिएँ सडकबाट र पार्टीभित्र स्थायी समितिको सङ्घर्षमा। 73 साल सुरुतिर त्यो बेला एउटा नाम चलेको म्यागजिनले लेख्यो, मुख्य चाहिँ के भने अब लेख छपायो अस्थिर प्रचण्ड शीर्षकमा, मिलेन भनेर तुरुन्तै मैले लेखेर त्यहाँ पठाएँ, त्यहाँ छाप्ने कुरा भएन। एउटा अनलाइन त्यो पनि उच्च निकै चाहिँ अब व्यापक के भने अब के भनेदेखि चाहिँ नि अब पाठक भएको अनलाइनमा छापियो, गतिशील प्रचण्ड भनेर मैले खण्डन गरेँ। उसले अस्थिर प्रचण्ड भनेर लेख्यो, मैले चाहिँ त्यसको खण्डनमा गतिशील प्रचण्ड। अब दौडन त दौडने, अब प्रचण्डको दौडाइ चाहिँ विचार कार्यदिशाको हिसाबले हामजाएको दौडाइ भएको छ। हामजाएका दिल्ली के भनेदेखि दार्जिलिङबाट छानिएर फुटबल खेलाडी दिल्ली पुगेछन्, तर उनी त तालिम प्राप्त थिएनन्। दार्जिलिङकाले किन हामजाएकालाई पठाए भन्दाखेरि दिल्लीलाई व्यङ्ग्य गर्न गोर्खाले पनि मान्दैन, ल खेलाडी खोज्न आएछ, यही हामजाएका हाम्रो खेलाडी हो, पठाइदिए। अनि त्यहाँबाट त्यो मैदानमा चाहिँ अब खेल्न सबै गए जस्तै हामजाए पनि गए, अरू सबै बल हान्दा रहेछन्, चाहिँ तपाईँ हामजाएको चाहिँ दौडेको दौडेकै दौडेको दौडेकै मात्रै। अनि पछि खेल सकियो, एक गोल पनि त्यो बल छुँदै छुएनन् हामजाएकाले। अन्त तिमीले चाहिँ बल नछुएर दौडेको मात्रै किन भन्दाखेरि चाहिँ मैले त बल देखिनँ, सबै दौडेको देखेँ, अनि दौडनु पर्ने छ फुटबल खेल भनेर दौडेँ। अब यस्तो प्रकारको गतिशील प्रचण्ड अहिले हुन पुगेका छन्। अब योभन्दा मुख्य विषय चाहिँ कस्तो लाग्छ, म केही दिनदेखि विचार गर्दैछु के हो यो प्रचण्ड, थुप्रै प्रश्नहरू थिए। त्यसो गर्दा अब म के टुङ्गोमा पुगेको छु भने प्रचण्ड विचारक होइनन् भनिन्थ्यो तत्कालीन माओवादीमा, खास गरी बाबुराम पक्षबाट विचारक होइनन् भनिन्थ्यो, अलि अलि किरण पक्षबाट पनि अरे भनिन्थ्यो। किरणको दर्शन, बाबुरामको अर्थशास्त्र, बादलको सैनिक ज्ञान, यसलाई लिएर चाहिँ यसो उसो गरेर टाको टुको पारेर संयोजन गरेर नेता भएको हुन् भनिन्थ्यो। मलाई हो भन्ने लाग्न थालेको छ। अब त हो नि त के प्रचण्ड भन्दाखेरि प्रचण्ड सङ्गठक हुन्, अर्गनाइजर हुन्, लाइनर प्लानर अर्गनाइजर भनेर जो भनिन्छ अर्गनाइजर हुन्, थोर बहुत प्लानर पनि हुन्, तर लाइनर विचारक होइनन्। उहाँ लेखक पनि हो, तर नयाँ विचार मार्क्सवाद, लेनिनवाद, माओवादलाई नेपालमा प्रयोग गर्नको निम्ति नयाँ विचारको विकास गर्ने काम त उहाँले गर्नु भएन। जनयुद्धको पहलको बेला उहाँले कोसिस गरेको देखिन्छ। उहाँका रचनाहरू हेर्दा निकै राम्रा र महत्त्वपूर्ण चाहिँ छन्। त्यसले त्यता चाहिँ के भनेदेखि दिशाबोध गराउन खोजेको पाइन्छ। त पछिल्लो समयमा प्रचण्ड पुस्तक पढ्नुहुन्न, यसो पत्रिकाको शीर्षक पढ्नुहोला, अनलाइनको चाहिँ नि अब पत्रिकाको शीर्षकहरू पढ्नुहोला, तर दर्शनको, अर्थशास्त्रको, इतिहासको, साहित्यको चाहिँ नि तपाईँको चाहिँ प्रचण्ड पढ्नुहुन्न। नपढेपछि बुद्धि आउँदैन, बुद्धि नआएपछि विचारको काम गर्न सकिँदैन। त्यसो हुनाले चाहिँ बाबुराम विचारक थिए, तर बाबुरामको विचार चाहिँ फेरि चाहिँ कम्युनिस्ट विरोधी विचार हुन अहिले प्रमाणित भयो। किरण विचारक हुन्, तर चाहिँ उहाँको विचार जडसूत्रवादी भनिन्छ। तैपनि अब दक्षिणपन्थी अवसरवादभन्दा जडसूत्रवाद चाहिँ मार्क्सवादको नजिक हुन्छ भनिन्छ। त्यसले पार नलगाए पनि छोड्दैन मार्क्सवाद। त्यो किरण कमरेडको त्यसमा सम्मान हामीले चाहिँ गर्दछौँ। त त्यसो हुनाले अब नेता हुन्, त्यस अर्थमा प्रचण्ड नेता चाहिँ हुन्, किनभने नेता हुनको लागि सङ्गठक हुनैपर्छ, तर विचारक होइन। विचारक भएदेखि चाहिँ तपाईँको चाहिँ त्यो 21औं शताब्दीको जनवाद भने अहिले बुझ्दाखेरि बाबुरामको दाबी त मेरो हो, लोकतान्त्रिक गणतन्त्र मेरो हो, बाबुरामले भन्थ्यो हो भन्ने अहिले चाहिँ म पनि पुगेको छु। किनभने जब संविधान बन्यो, बनिसकेपछि ल अब यो के भयो त भन्दाखेरि उपलब्धि र कमजोरी सहितको संविधान बन्यो। गणतन्त्र लगायतको उपलब्धिको रक्षा गर्नुपर्छ, संस्थागत गर्नुपर्छ, कमजोरी विरुद्ध सङ्घर्ष जारी राख्नुपर्छ, त्यो नीति ठिक थियो। हुँदै भएपछि अब के गर्ने के गर्ने हुँदै आउँदा बढी विचारको कामको चाहिँ नि प्रश्न गर्ने, अब कचकच गर्ने, सङ्घर्ष गर्ने मैले गर्थेँ। कतिसम्म गरियो तपाईँलाई यो चाहिँ खोलिदिउँ, यो पोल यो खोलेर चाहिँ राम्रै हुन्छ कि बाबुराम भट्टराईले समानान्तर चाहिँ सङ्गठन गर्नुभयो 71 सालतिर। यो बडा हैरानमा परियो। हैरान परिराखेको बेला एक दिन चाहिँ नि अब बाबुराम कता आउनुहुन्न थियो, स्थायी समितिका बहिष्कार गर्नुहुन्थ्यो। अब हामीहरू मात्रै नारायण काजी महरा अब हाम्रो चाहिँ नि त्यो जो चाहिँ अब सहमत थियौँ। बेला भयो स्थायी समितिको बैठक लाजिमपाट प्रचण्ड निवासमा कोही दुईजना जो पर्खिराखेका थियौँ, उहाँहरू आउँदै हुनुहुन्छ बाटोमा, आएपछि बैठक सुरु गर्ने। अनि त्यो अब चाहिँ तपाईँको चाहिँ अब शून्य समय थियो, बैठक सुरु भएको थिएन। मैले भने बाबुराम भट्टराईले तपाईँ हामीलाई किन हेप्नुहुन्छ? कसैले केही भन्नु भएन। अध्यक्ष प्रचण्डलाई त हेप्नुहुन्न होला, यसो उसो गर्ने उहाँसँग बढ्ता क्षमता भएको हुनाले। बाँकी तपाईँ नारायण काजी, तपाईँ पोस्टबहादुर कमरेड हुनुहुन्थ्यो, पोस्टबहादुर र चाहिँ नि के भने महरा, जो कसैलाई पनि दुई पैसा गर्नु न सबैलाई हामीलाई हेप्नुहुन्छ। अब हामी त अझै सानो भइहाल्यो भने किन हेप्नुहुन्छ बाबुरामले भन्दा बाबुराम पर्याप्त अध्ययन लेखन गर्नुहुन्छ। बाबुरामको अध्ययन लेखनले कम्युनिस्ट आन्दोलनमा फाइदा बेफाइदा के गर्छ त्यो छुट्टै भयो। पर्याप्त अध्ययन लेखन गर्नुहुन्छ, त्यो पर्याप्त अध्ययन गरेपछि त पर्याप्त ज्ञान हुन्छ, ज्ञानमा त्यो त शक्ति हुन्छ भने तपाईँहरू कोही पनि अध्ययन लेखन गर्नुहुन्न अनि तपाईँहरूलाई पत्याउने किन बाबुरामले? त्यसरी हेप्ने हो। र चाहिँ नि बाबुरामले मात्रै होइन कमरेडहरू, बाबुरामले मात्रै होइन, तपाईँहरू यसै गरी अध्ययन लेखन केही पनि गर्नुहुन्न भने केही वर्षपछि यो साइलाले पनि तपाईँहरूलाई पत्याउँदैन। किन पत्याउने? म अध्ययन लेखन गर्छु, म जान्ने हुन्छ, तपाईँ अध्ययन लेखन गर्नुहुन्न, तपाईँ जान्नुहुन्न, मैले किन पत्याउनु तपाईँलाई? पनि मैले भने हेर्नुहोस्, ठुलो कुरा गरियो र यथार्थ पनि त्यही थियो, अहिले त प्रमाणित पनि भएको छ। अब त्यसपछिबाट संविधान बनेपछि 72 साल मङ्सिरमा केन्द्रीय समिति बैठक भयो। त्यो बैठकमा चाहिँ दुईटा विभागलाई सक्रिय बनाउने प्रभावकारी, त्यो के विभाग त भन्दाखेरि चाहिँ एउटा मुखपत्र सम्पादक मण्डल, मुखपत्र सम्पादक मण्डल हुने, त्यसको इन्चार्ज प्रचण्ड म र चाहिँ नि यसको कार्यकारी गोपाल किराँती र सदस्यहरू भनेर प्रचण्डले त्यो केन्द्रीय समितिमा प्रस्तुत गर्नुभयो प्रस्ताव। म खुसी भएँ। अहो, मनमा नै मैले त्यहाँ बसिराखेको थियो, यो कुना गाउँको बडा गरिब किसानको छोरो, फेरि यो चाहिँ राममणि आचार्य दीक्षितको 8 सालको त भलो कुराको नमुना कविता अनुसार त जङ्गली स्वाठे पाके भुस्तिक्रे मूलको मानिस, बापरे पार्टीको चाहिँ मुखपत्र सम्पादक मण्डलको चाहिँ कार्यकारी भनेको त्यो सचिव जस्तो, इन्चार्ज प्रचण्ड सचिव जस्तो। अर्को स्कुलिङ विभाग आहुतिजीलाई गरियो। अनि बडा जोडतोडले लाग्यो। लागिसकेपछि वैज्ञानिक समाजवाद नाम राख्ने मैले प्रस्ताव गरेँ।
ठिक छ भनेर पार्टीले त्यो मण्डलमा पनि त्यो टोलीमा पनि अनि स्थायी समितिले ठिकै छ भनेर पारित गर्यो। एक अङ्क 72 साल फागुन 1 गते हामीले निकाल्यौँ। हो, त्यसको लागि प्रचण्डलाई मैले के सुझाव गरेँ अथवा आग्रह अनुरोध गरेँ भने तपाईँको धारावाहिक लेख निस्कनु पर्यो र पहिलो लेख चाहिँ यसमा कमसेकम 50-60 पेजको हुनुपर्छ। पहिलो लेख चाहिँ के हुनु पर्यो भने 21औं शताब्दीमा समाजवादी क्रान्तिको दर्शन शीर्षकमा लेख्नु पर्यो। यो किताब तपाईँले पढ्नुपर्छ भनेर एङ्गेल्सको दर्शन सम्बन्धी किताब, मार्क्सको दर्शन सम्बन्धी, लेनिनको, माओ त्सेतुङको र यो चाहिँ नि के भने यो पछिल्लो कालको केही चाहिँ नि अब आलोचनाहरू निस्केका छन्, विरोधहरू, 6-7 वटा किताब मैले बुनाएँ। लेनिनको चाहिँ मलाई सम्झना छ भौतिकवाद अनुभवसिद्ध आलोचना, दर्शन सम्बन्धी लेनिनको किताब त्यही हो। सबै छन् तर मुख्य गरिकन दर्शन केन्द्रित पुस्तक। मैले भने यो तपाईँहरूले सरसर्ती पढ्नुपर्छ र 21औं शताब्दीमा समाजवादी क्रान्तिको दर्शन शीर्षकमा यो अङ्क लेख्नुपर्छ। दोस्रो अङ्क 21औं शताब्दीमा समाजवादी क्रान्तिको अर्थशास्त्र भनेर लेख्नुपर्छ। अनि तेस्रो अङ्कमा चाहिँ नि सैन्य शास्त्र, समाजशास्त्र विविध गर्दै 10-15वटा अङ्क छपाउँ, तपाईँ लेख्नुहोस् र छपाउँ र एउटा त्यो श्रृङ्खलाको पुस्तक निकालौँ। कि मलाई अब कार्यकर्ता हुनुको नाताले मलाई पनि हैरान छ कि प्रचण्ड विचारक होइन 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 भनेर चाहिँ भनिराखिन्छ, यो लोकतान्त्रिक गणतन्त्र प्रचण्ड होइन भन्छन्, हैरान परिराखिएको छ र तपाईँले आफूले यसो गर्नु पर्यो, म पुरै मद्दत गर्छु। दर्शनको लागि के के अध्ययन गर्ने, अर्थशास्त्रले के के अध्ययन गर्ने, अरू साथीहरू सल्लाह लिन सक्नुहुन्छ। किताब लिएर पुर्याइयो, 7 पेजको लेख्नुभयो, सामाजिक क्रान्तिमा के भनेर लेख्नुभयो, त्यो राम्रै छ। र चाहिँ यो उता एमालेकरण भइसकेपछि आहुतिजीले कुनै अनलाइनमा हालिदिनु भयो, के शीर्षक गरिदिनु भयो त्यो भने शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डद्वारा लेखिएको एक मात्रै लेख हो, त्यो गरी यताउता सेयर सेयर गरेर हल्ला खल्ला त्यो हाम्रो जोडले लेख्नुभयो, उहाँले लेख्नु परेको। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको मैले पनि त्यो छोटो भयो, म त पढ्दैनन् गोपालजी, यो लामो लामो लेख कहाँ पढ्छन् भनेपछि मैले यो अल्छी गर्नुभयो तपाईँले, लामो लेख पढ्दैनन् सबैले, तर जसले पढ्छन् त्यसले छिचोल्छन्। लेनिनको प्रत्येक लेख जो पुस्तिका छ 150, कम्तीमा 150 पेजको छ, त्यो पुस्तिका चाहिँ एउटा लेख हो लेनिनको। 36वटा चाहिँ अब मैले अध्ययन गरेँ, के भनेदेखि चाहिँ नि सङ्कलित रचना भनेर, अरू पनि छोटो मोटो छोटो मोटै छन् भनेको चाहिँ छोटो भनेको चाहिँ 150 पेजभन्दा सानो छैन, त्यो एउटा लेख हो। सबै बोल्सेविकका सबै सदस्यले त त्यो पढेनन्, तर जसले पढे तिनीहरूले छिचोलेर क्रान्तिको नेतृत्व गरे। त्यसो भने तपाईँले विस्तृत लेख्नुपर्छ र चाहिँ नि सबैले पढे राम्रै भयो, नपढे पनि हामी जस्तो जिम्मेवार केन्द्रीय समितिमा भएका स्थायी समितिमा जो छौँ हामी त छिचोल्छौँ नि त। जुन स्थायी सदस्यले पढ्नुहुन्न उहाँ पछाडि पर्नुहुन्छ, म त पढ्नु परेको छ। हाम्रो पार्टीको धारणा, हाम्रो नेतृत्वको धारणा के हो त विविध विषयमा भनेको चाहिँ अल्छी गरेर 7 पेजको लेख्नुभयो। अब तपाईँलाई यो पनि भनिदिउँ, अब केही पनि बाँकी रहेन। यो गणतन्त्र लगायतका रक्षाको निम्ति एउटा चाहिँ नि अब के भने परिवृत्तमा प्रचण्ड बाबुरामसँग हामी हुनुपर्छ, किनभने यो गणतन्त्रको माया हामीलाई नै बढी छ। अर्को के हो भने त्यो वैज्ञानिक समाजवाद भन्ने एक अङ्क निकालियो ए माओवादीको चाहिँ मुखपत्र, त्यो सम्पादकीय पनि प्रचण्डले लेख्नु भएन। अनि म त भ्याउँदै भ्याइनँ गोपालजी, तपाईँ लेखिदिनुहोस् त भन्नुभयो र त्यसको सम्पादकीय मैले लेखाएँ। ठ्याक्कै प्रचण्डको लेखन कस्तो हुन्छ त्यो थाहा थियो वर्षौँदेखि, मैले लेखेँ र उहाँलाई लगेर पुर्याएँ। पुर्याइसकेपछि अरू सबै ठिक छ, शीर्षक मात्रै उहाँले के भनेदेखि चाहिँ परिमार्जन गरेको। पार्टी पुनर्निर्माण भन्ने थियो, एक पार्टी पुनर्निर्माण, दुई पार्टी पुनर्निर्माण, तीन पार्टी पुनर्निर्माण भनेर मैले लेखेको थिएँ। पार्टी पुनर्निर्माण 3 ठाउँमा, उहाँले 1 2 3 पार्टी पुनर्निर्माण, अक्षरमा 1, 2, 3, पार्टी पुनर्निर्माण गरौँ भनेर ठिक छ। सम्पादकीय मैले लेखिदिएको छु, प्रचण्ड लेख्नुपर्ने हो त्यो। अब मैले लेख्दा पनि नहुने त भएन, किनकि म कार्यकारी थिएँ, तर मैले लेखेर पुग्दैन थियो। अब यो चाहिँ त्यो बाहिर सबैले त्यो भाषा ठ्याक्कै त्यो लेखन स्तर शैली र भाषा मिलाएको हुनाले यो प्रचण्डले लेखेको होइन भनेर कसैलाई लागेन तपाईँको चाहिँ। तर मैले लेखेको थिएँ यसरी प्रचण्ड पछिल्लो चरणमा अल्छी हुनुभयो। अनि त्यो खाली दिमाग शैतानको घर के भनिन्छ नि एउटा, हो त्यो शैतानले भरिएको छ, हो त्यो शैतान उहाँको खोपडीबाट निकालेर फाल्न र उहाँको योगदान बढाउनको लागि चाहिँ त्यो अस्थिर हुनाले कतै फेरि चाहिँ नि यता आइपुग्नुहुन्छ कि भन्ने चाहिँ नि सैद्धान्तिक विश्लेषण गर्दाखेरि हामी भन्न सक्छौँ। र त्यो खोपडी उहाँले खाली पार्नु पर्यो, स्वच्छ बनाउनु पर्यो, शैतान लखेडिदिनु पर्यो, भूत प्रेत लखेडिदिनु पर्यो, अनि त्यसको लागि माओवादी आन्दोलन आउनु पर्यो। त्यस कारण प्रचण्ड विचारक होइन, नेता हो।
भन्ने।
किन नेता किन भनेदेखि चाहिँ सङ्गठक भएपछि नेता हुन्छ। जस्तो खगेन्द्र सौरोला, कृष्ण खनाल, हाम्रो चाहिँ नि अब यो चाहिँ नि अब पुँजीवादी विचारको चाहिँ नि सिकेलाल, अरू अब युग पाठक नयाँ युवा साथीहरू बडा बडा विश्लेषक हुनुहुन्छ, बडा दक्ष विश्लेषक, तर उहाँहरूलाई नेता त भनिँदैन, उहाँहरू अध्येता हो। नेता हुनुको लागि सङ्गठनकर्ता हुनुपर्छ र सङ्गठनकर्ता हो प्रचण्ड, तर विचारक होइन। विचारक नहुनुको परिणाम उहाँले चाहिँ नि गलत गरिराख्नु भएको छ, दुःख पाइराख्नु भएको छ र आम कार्यकर्तालाई दुःख दिने अनि त्यहाँबाट देशलाई पनि दुःख दिने काम भइराखेको छ।
अब यो समग्र गलत कार्यदिशा, गलत चिन्तन, गलत दृष्टिकोणका कारण दुःख दिने र दुःख पाउने जो स्थिति भइराखेको छ राष्ट्रको जीवनमा र जनताको जीवनमा, यसबाट मुक्तिका निम्ति वैज्ञानिक समाजवाद हो यसको दबाई, र यो दबाईको सही सदुपयोग र वितरण चाहिँ हामी गर्छौँ। त्यसका लागि पहिलो अभ्यास यो अहिलेका बुर्जुवा कार्यक्रमको भण्डाफोर गर्छौँ भनेर तपाईँहरूले चारवटा पार्टीको संयुक्त कार्यक्रम पनि बनाउनु भएको छ र त्यसको वितरण स्वरूप यो उपनिर्वाचनको बहिष्कार भनेर त्यहाँबाट सुरु गर्दै हुनुहुन्छ। कुराकानी अगाडिदेखि भइराखे पनि सङ्घर्ष चाहिँ त्यहाँ लगेर जोड्दै हुनुहुन्छ। यो सङ्घर्षले तपाईँहरूले भने जस्तो वितरण होला, वैज्ञानिक समाजवादको विचार प्रसारण गर्ने त्यस्तो बलियो आधार यही उपनिर्वाचन हो र?
अब यो एउटा परिघटना हो, यही मात्रै हुने भन्ने कुरो भएन। यो उपनिर्वाचन शान्ति विरोधी छ र समाजवाद विरोधी छ, नेकपा माओवादी केन्द्रले भनेको छ। हामी चार पार्टीको बिचमा यद्यपि विप्लव नेकपाको प्रतिनिधि अब अहिले सम्पर्कमा हुनुहुन्न, हामी चाहिँ नि छलफल गर्दैछौँ कसरी प्रभावकारी चाहिँ नि बहिष्कार गर्ने र चाहिँ नि हडताल गर्ने। नेकपा माओवादी केन्द्रको तर्फबाट देशव्यापी हडताल भने त त्यो कसरी गर्ने, त्यहाँसम्म पुग्ने भन्ने फोनबाट सल्लाह भएर हामीले त्यो निर्णय गऱ्यौँ आफ्नो भित्र, हामी त्यहाँ जान्छौँ। अब शान्ति विरोधी यस अर्थ कि विप्लव अब नेकपा माथि प्रतिबन्ध थोपरेर, हत्या श्रृङ्खला, दमन श्रृङ्खला थोपरेर गरिने निर्वाचन त, उपनिर्वाचन त शान्तिको पक्षमा हुँदै भएन। यो ओली सरकार यति डराएको छ रहेछ ती यत्रो उपनिर्वाचनमा नेपाली सेना परिचालन गर्ने, यो सङ्कटकाल लगाउन खोज्दैछ, जे जे गर्नुपर्छ गरून्, तर हाम्रो त बहिष्कार हामीले गर्ने कुरा भइहाल्यो, हामी गर्छौँ। अब समाजवाद विरोधी यस अर्थले कि यो समाजवाद उन्मुख संविधान भयो, यसले देश र जनताको हल गरेन र चाहिँ संविधानको पुनर्लेखनद्वारा सिधै समाजवादी संविधान बनाउनु पर्यो भनेर चाहिँ हामीले चेतावनीसहित माग चाहिँ पेश गऱ्यौँ सरकारमा, सुनवाई भएन। नभएपछि यो उपनिर्वाचन समाजवाद विरोधी भयो। यसरी शान्ति र संविधान विरोधी उपनिर्वाचन बहिष्कार गरौँ हाम्रो एउटा अब नारा भयो। अर्को नारा चाहिँ देश रक्षार्थ संविधानको समाजवादी पुनर्लेखन गरौँ, नेकपा माओवादी केन्द्रले यो शीर्षकमा 1 लाख जति पर्चा हामी तयारी गर्दैछौँ। देश रक्षार्थ संविधानको समाजवादी पुनर्लेखन गरौँ। अब कसरी भने विचार गर्दा, इतिहासको विचार गर्दा लेनिन र स्टालिनले रुसमा क्रान्ति सफल नगर्नु भएको भए त्यसपछि रुस के हुन्थ्यो? त्यहाँ उत्पादन सम्बन्ध, जनताको चाहिँ के भन्छ जीवन स्तर, जनताको आकाङ्क्षा, असन्तुष्टि, आक्रोश र जर्मनी विचार गर्दा अक्टोबर समाजवादी क्रान्ति भएर सोभियत सङ्घ चाहिँ स्थापना नभएको भए रुस चाहिँ जर्मनीको स्वत यथाशीघ्र उपनिवेश बन्थ्यो। हिटलरले त अब स्टालिनको सोभियत सङ्घ नै खाइदिन खोज्या हुन्। त्योभन्दा पहिले चाहिँ नि जर्मनीले चाहिँ नि के भनेदेखि जर्मनीमा चाहिँ तपाईँको बढी पुँजीको विकास भइरहेको थियो, पुँजीवादको विकास भइरहेको थियो, रुस पछि थियो। त्यसो हुनाले जर्मनीले चाहिँ नि आफ्नो प्रदेश चाहिँ एउटा उपनिवेश रुसलाई बनाउँथ्यो। तर अक्टोबर समाजवादी क्रान्तिले यति ठुलो बनाइदियो कि सोभियत सङ्घ निर्माण मात्र गरेन कि जर्मनीको चाहिँ नि त्यो हिटलर त्यो तानाशाही के भन्नेलाई पनि धुलो पिठो बनाइदियो। नेपाल त्यो पोजिसनमा छ। अर्को, चीनमा माओ सेतुङले क्रान्ति सफल नगर्नु भएको भए के हुन्थ्यो भन्दा जापानले खाइन सकेका थियो, चीन स्वाधीन हुँदैन थियो। को नेतृत्वमा जोड बलमा चीन स्वतन्त्र बनाइयो, विदेशी साम्राज्यवादीहरू लखेटियो, त्यहाँबाट चिनिया जनता र जनमुक्ति सेनालाई लखेटे हो। नेपालको झन्झनै परिस्थिति त्यो चाहिँ के भनेदेखि हामी देख्छौँ अहिले प्रत्यक्ष विदेशी सेना नभए पनि। अब त्यसैले अब नेपालमा क्रान्ति गर्नुपर्छ, त्यो भनेको चाहिँ समाजवादी क्रान्ति नै गर्नुपर्छ। अब जनवादमा फर्कँदाखेरि चाहिँ नि पछि फर्केको हुन्छ। अब मुखले मात्रै पनि शेरबहादुर देउवा समाजवाद भन्ने, संविधानमा समाजवाद उन्मुख लेख्ने, अनि ओली प्रचण्डहरू चाहिँ समाजवाद भन्ने, अनि हामी क्रान्तिकारी भनेको चाहिँ जनवाद भनेर चाहिँ उँभो लागिँदैन, अग्रदस्ताको हैसियत हामी चाहिँ हासिल गर्न सक्दैनौँ, पाउँदैनौँ भन्ने माओवादी केन्द्रलाई लाग्छ। बरु के हो भने राष्ट्रिय स्वाधीनता पहिचानसहितको जनवाद र जनजीविकाको कार्यभार सहितको समाजवादी क्रान्ति गर्नुपर्छ भनेर चाहिँ हामी भन्छौँ। र नेपालमा त्यसरी चाहिँ समाजवादी क्रान्ति नगर्ने हो भने यो देश रहँदैन, नम्बर एक। त्यसको लागि सजिलो उपाय यो संविधानको चाहिँ समाज के भनेदेखि समाजवादी पुनर्लेखन गरौँ। अब मान्छन् मान्छन्, मान्दैनन्, यही चाहिँ नि भोलि निर्णायक चाहिँ नि के भनेदेखि क्रान्ति विद्रोहको चाहिँ नि के भनेदेखि कार्यसूची बन्छ। अब अहिले देश बचाउनको लागि चाहिँ राजतन्त्र फर्काउनु पर्यो भनेर राजावादीहरू पनि जागिर चाहिँ नि अब पकाउँदैछन् र त्यो चाहिँ यही खड्ग ओली र प्रचण्डको सरकारले निर्माण गरेको परिस्थितिको उपज हो। अब होइन, नेपालमा राजै चाहिने हो भने त त्यो के भनेदेखि चाहिँ नि विद्या भण्डारीलाई त्यो नारायणजीको शिरपेच फुकाएर लगेर शीतल निवासमा लगाइदिए भइहाल्यो। होइन, महिला राजा भएर रानी भएर हुँदैन, पुरुषै चाहिन्छ भने ओलीलाई लगेर चाहिँ लगाइदिए भइहाल्यो। त्यस कारण त फरक के गर्छन् त भन्दाखेरि वाहियात चाहिँ नि एउटै वर्ग एउटै चरित्रका हुनाले चाहिँ नि तपाईँको त्यो के भनेदेखि चाहिँ नि त्यो यो के भनेदेखि दलाल र नोकरशाही वर्गको बिचमा जो चर्चा छ त्यसको पनि कोही औचित्य छैन। अर्को लो फर्काइहाल्ने काम नै भयो शाह वंशलाई भने म त भन्दै आएको छु, राजतन्त्रै फर्काउने हो भने शाह वंश मात्रै किन, मल्ल वंश किन नफर्काउने? ती पनि त होला नि यो हाम्रो देशमा कतै। लिच्छवी वंश किन नफर्काउने, किराँती वंशको राजा किन नफर्काउने? यो गोपाल त हुँदैन, त्यो गलत हो। त्यो म साम्यवादी विचारको चाहिँ कार्यकर्ता हुँ, त कोही राजा हुन तयार होला नि त। किराँती राजवंश फिर्ता गरेर त को हुन्छ त भनेर विज्ञापन गरेर कोही आउला नि त दुई चारजना त्यहाँ, उसलाई ल श्रीपेच।
बा गोपाल किराँती नि तयार हुने हो कि भन्ने विषय।
यो रमाइलोको लागि त हुनसक्छ, म त साम्यवादी। यो राजतन्त्र भनेको अहिलेको युगमा गलत हो, जुनसुकै रूपको राजतन्त्र एउटा। अर्को चाहिँ अब ज्ञानेन्द्र शाहलाई राजाको स्थानमा फेरि फर्काउने हो भने वा पारस शाहलाई बनाउने हो भने वा तिनीहरूका कोही सन्तानलाई बनाउने हो भने त्यसको डिफ्याक्टो महारानी चाहिँ हिमानी शाह हुने कुरा भइहाल्यो।
ज्ञानेन्द्र जजललाई श्रीपेचमा चाहिँ नि श्रीपेच लगाइदिए पनि, त्यो सिंहासनमा राखे पनि त्यसको उमेरको हिसाबले, सम्बन्धको हिसाबले र चाहिँ नि के भनेदेखि अब महिला पनि भइन्, बडा दुःख पाएको बिचरा भन्ने सहानुभूति पनि उनलाई हुने भइहाल्यो। उनले व्यक्तिगत रूपले दुःख पीडा कसैलाई नदिएको हुनाले मलाई पनि मानवको नाताले हिमानी शाह तस्बिरमा कहिलेकाहीँ हेर्दा अब राम्रै लाग्छ, सहानुभूति नै छ, बिचरा यो एउटा हुने खानेको छोरी अरे, यहाँ बेकारमा राजपरिवारमा बिहे गरेर कम्ती दुःख पाइनन् यी महिलाले भन्ने सहानुभूति नै लाग्छ। तर फेरि यो सहानुभूतिको भावनाको कुरा भयो, राजनीतिको कुरा। भारतको छोरी नेपाली नागरिक हुन् तर भारतको छोरी कानुनी रूपले नेपाली नागरिक हुन्, असम्बद्धको हिसाबले भारतको छोरी। अब भारतको त विदेशी छोरीलाई कार्यकारी प्रमुख राष्ट्र प्रमुख बनाउनु हुँदैन भन्ने त भाजपाले सिकायो। अहिले दिवंगत हुनुभयो सुषमा स्वराज, भाजपाको बडा सक्षम के भने नेता। अब तिनै सुषमा स्वराज हुन्। आई काङ्ग्रेसले बहुमत ल्याएपछि यो विक्रम सम्वत 61 सालतिर हुनुपर्छ, सरकार बनाउने भयो। काङ्ग्रेसको अध्यक्ष सोनिया गान्धी भएको हुनाले अब सोनिया गान्धी प्रधानमन्त्री हुनुपर्ने भयो, हुने भइन्। त्यसको विरोधमा विदेशी महिलालाई प्रधानमन्त्री भारतमा बनाउने हो भनेदेखि आत्मदाह गरेर मर्छु भनेर चाहिँ भन्ने तिनै चाहिँ भाजपाको नेता हुन्। अहिले भाजपाको सरकार छ, बहुमतको सरकार छ हाम्रो दक्षिण छिमेक भारतमा। त त्यसो गर्दा भाजपाकै धारणालाई सापट्टि लिने हो भने पनि अब जन्मले विदेशी नागरिकलाई अब त्यो राष्ट्र प्रमुख बनाउनु हुँदैन। त त्यसो गर्दा डिफ्याक्टो महारानी राजतन्त्र, शाहवंशी राजतन्त्र फर्कायो भने डिफ्याक्टो महारानी हिमानी शाह हुनेमा चाहिँ कोही शङ्कै छैन। अब हिमानी शाह डिफ्याक्टो महारानी भएपछि के हुन्छ भन्दाखेरि 2-4 वर्षमा सजिलै यो नेपाल सिक्किम। त्यसकारण हामी यो उपनिर्वाचन बहिष्कारबाट एउटा सन्देश दिन खोज्दैछौँ, माओवादी केन्द्रको हकमा हुँदैन है, खतरा छ यहाँ भनेर चाहिँ हामी भन्दैछौँ। सहजै सिक्किम। अब त्यो सिक्किम अब कानुनी रूपले आफ्नो चाहिँ नि माथिल्लो राजकीय तहमा सिक्किम बनाउला, जनताको तहको विद्रोह फेरि छुट्टै छ। हामी महान जनविद्रोह भन्छौँ, देशभक्तिपूर्ण महान जनविद्रोह भन्छौँ, टिस्टा काङ्गडा फिर्ता, त्यो समेतको 12 बजाउने तयारी पनि गरौँला हामी, नेपाली जनताले गरिन्छ। तर राजतन्त्र फर्काएर हिमानी शाहलाई डिफ्याक्टो महारानी बनाएर सिक्किम बनाउनु भनेको यो देशको चाहिँ नि अर्को कलङ्क र दुःख हो। नागरिकको तहमा ज्ञानेन्द्र शाहलाई हाम्रो चाहिँ नि अब नागरिकको तहमा सम्मान छ।
तर किराँतीजी, यसो भन्दै गर्दाखेरि मानिसहरूले के अड्कलबाजी पनि गरेका छन् भने विगत जनयुद्धकालदेखि नै र आजसम्म आइपुग्दा प्रचण्ड र ज्ञानेन्द्रका बीचमा एउटा गोप्य किसिमको सम्बन्ध चाहिँ विगतदेखि नै छ र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले अहिले प्रचण्डलाई ज्ञानेन्द्रसँग भेट हुने ठाउँमा पुर्याउँदैछ र आफ्नो सुरक्षाका लागि प्रचण्डले राजा ल्याउनुपर्छ भन्ने कुरामा सम्झौता पनि गर्न सक्छन्। प्रचण्ड त्यो खालको पात्र हो, त्यो भएर नेकपाभित्र पनि प्रचण्डलाई शङ्काको दृष्टिले हेरिएको छ। यहाँ धेरै किसिमका गड्याङ बड्याङ छन् भन्ने मानिसहरू त्यतापट्टि पनि भनिरहेका छन्।
अब यो अस्थिर
के हो यस्तो? यो सम्बन्धको कुरा के हो? प्रचण्डले आफ्नो सुरक्षाका लागि ज्ञानेन्द्र फर्काउने खतरा कतिको रहन्छ? यहाँ त्यस्तो पनि छ चर्चा।
अब ज्ञानेन्द्र शाह र प्रचण्डको बिचमा साँठगाँठ छ छैन, यो चाहिँ अब म यसबारेमा पुरै अनभिज्ञ छु, मलाई केही थाहा छैन, थाहा नभएको कुरा भन्न मिलेन। त्यो अब खोजी गर्दै तपाईँ पत्रकार साथीहरूले लगेर हो भने अब सार्वजनिक गर्ने जनतालाई बताउने कुरा भयो। अब गलत विचारको अस्थिर प्रचण्ड हुँदा अब साँठगाँठ नगर्लान्, अब पहिलाको मलाई थाहा छैन, अब चाहिँ नगर्लान् भनेर ग्यारेन्टी गर्न पनि सकिएन। चर्चा के छ भने ओलीको हातबाट ज्ञानेन्द्र फर्काउँदा धेरै खराब हुने। हिजो पनि त्यो के भन्छ गोरु गाडा चाहिँ के भन्छ गणतन्त्र अमेरिका भनेर बढी चाहिँ अब त्यो विवादित भए। त्यसो हुनाले प्रचण्डकै हातबाट यो शाहवंश राजतन्त्र फर्काउने त्यो बडा आनन्द हुन्छ भन्ने पनि सुनिन्छ। यो 3 महिना यता सुन्दै आइएको छ।
र त्यसो गर्दा बाबुराम चाहिँ मान्दैनन्, हामीलाई त गन्ने कुरो भएन अहिले, र हामी बल गर्दैछौँ अहिले, गनिहाल पनि हामीले भनेका छैनौँ। निर्वाचन आयोगले त गन्यो, कानुन मिलाएपछि कानुन मिलेपछि चाहिँ नि दल दर्ता गर्यो, गोलाकारभित्रको हैँसिया त्यो एउटा चुनाव चिन्ह हामीले प्राप्त गऱ्यौँ, त्यसले दियो आयोगले। त त्यसो गर्दा बाबुराम चाहिँ नमान्लान् कि, किनभने बाबुराम कम्युनिस्ट नभए पनि प्रखर पुँजीवादी गणतन्त्रवादी नेता हुन्। यो देशमा पुँजीवादको विकास गर्नलाई गणतन्त्र चाहिन्छ भन्ने चाहिँ हुन्। त्यसो हुनाले अब बाबुरामलाई ठेगान लगाउनुको लागि त्यो राजपा मिलाइदिनुपर्छ। राजपा मिलाइदिएपछि बाबुरामलाई चुप बनाइन्छ भन्ने देशी विदेशीहरूको डिजाइन चलिराखेको छ भन्ने सुनिराख्दाखेरि बाबुराम भट्टराईलाई मैले केही समय अगाडि यस्तो सुनिन्छ है दाइ, मैले भने पहिला कमरेड भनिन्थ्यो, माओवादी छोडेपछि अब जेठो भएकोलाई दाजु भन्ने कुरा भयो, अन्त त्यो नीति सिद्धान्तले गर्ने हो नि त भनेर चाहिँ भन्नुभयो। अब मैले अशोक राईलाई पनि फोन गरेर भने यस्तो सुनिन्छ है, यी यति भएको पनि जम्मै सिद्ध्याउने अरे, किन बाबुरामलाई चुप बनाएपछि चाहिँ नि त्यो राजपा लगाइदिएर चुप बनाउने, अनि त्यहाँबाट त्यसपछि त उफ्रिने कोही पनि हुँदैनन्, यो गणतन्त्र खाइदिँदा। अब के अरे चाहिँ नि यो काङ्ग्रेस र एमाले थपडी बजाउने भइहाले। भर्खरै चाहिँ नि त्यहाँ एकजना पी खरेल भन्ने राजावादी रहेछन्, को हुन् यति खराब लेख लेख्ने मान्छे भनेर पत्ता लगाइयो। यति खराब लेख लेखेका छन् कि अब उनले भनेका रहेछन् त पहिला राइजिङ नेपालका सम्पादक पनि कता कता थिए अरे। प्रचण्डको छायामा रहेका केही मानिसहरू बाहेक चाहिँ अब नेपालको मुसलमान पनि राजा मान्न चाहिँ तयार छ, भारत पनि तयार छ, चीन पनि तयार छ, काङ्ग्रेस एमाले त तयार भइहाले भनेर चाहिँ लेखेका छन्। र चाहिँ नि तपाईँको उनले भाका पनि तोके जस्ता गरेका छन्। त त्यसो गर्दाखेरि चाहिँ तिनको मनचिन्ते झोली भरिने देखिन्न। अब त्यसो गर्दाखेरि चाहिँ नि बाबुराम कम्तीमा गणतन्त्रको विरोधमा जानुहुन्न। मैले थप उहाँलाई अनुरोध पनि गरेको छु र तपाईँको टेलिभिजनबाट पनि म दोहोऱ्याउन चाहन्छु, त्यसो भयो भने सर्वमान्य नेता तपाईँ हुनुपर्छ है दाइ, बाबुरामलाई भनिएको छु। यो पुँजीवादी गणतन्त्र रक्षाको लागि हामी आफ्नो ठाउँमा वैचारिक रूपले त हामी चाहिँ अब विचारधारा हाम्रो सिद्धान्तहरू फरक हुने भए त गणतन्त्रको लागि यो जनयुद्धको मुख्य राजनीतिक उपलब्धि हो। खाने काम भयो भनेदेखि यो प्रचण्डको भरोसा छैन भन्दा प्रचण्डलाई पनि भनिएको छ भेटेर, यो गयो भने कहाँ राजनीति गर्ने है भन्दाखेरि त्यही त भन्दै चाहिँ हुनुहुन्थ्यो अस्ति। यो महराको विषयवस्तुमा चाहिँ घटनाक्रममा के हो त भनेर बुझ्न भेट्दाखेरि चाहिँ र बाबुरामले चाहिँ त्यो अब राजपाको घेराबन्दी हालिदियो भने के गर्नुहुन्छ बाबुरामले? तर बाबुराम चाहिँ नि प्रखर पुँजीवादी गणतन्त्रवादी नेता, हामी वैज्ञानिक समाजवादी गणतन्त्रवादी नेता भयौँ त वैज्ञानिक समाजवादी गणतन्त्र ल्याउनलाई त यो पुँजीवादी गणतन्त्र को रक्षा गर्नु पर्यो। बाबुराम चाहिँ नि गणतन्त्रवादी आन्दोलनको पुनर्स्थापना आन्दोलनको चाहिँ के भने सर्वमान्य र सर्वोच्च नेता बन्नुपर्छ भनेर आग्रह पनि गरिएको छ। त्यसो हुनाले प्रचण्डको भरोसा नभएको हुनाले चाहिँ तपाईँको चाहिँ नि भन्न सकिएन। प्रचण्डले त्यसो नगर्नुहोस्, यदि यो राजा फर्काउने चाहिँ काम आफ्नो अब बुकिङ भएपछि सुनिश्चित भएपछि भइहाल्यो नि त राजा भन्ने काम गर्नु हो भने प्रचण्डले आजसम्म कमाउनु भएको ख्याति हाम्रो विरोध छ, आलोचना छ, तर पुँजीवादी गणतन्त्र ल्याउने काम सामन्ती राजतन्त्रको सट्टा पुँजीवादी गणतन्त्र स्थापनाको आन्दोलनको मुख्य नेतृत्व गर्ने काम त प्रचण्डले गर्नुभएको हो। इतिहासले उहाँलाई त्यसमा सम्मान गर्छ।
तर किराँतीजी, यस्तो एउटा भावनात्मक कुरा भयो, यो एउटा गोपाल किराँतीको एउटा आदर्श भयो गणतन्त्रप्रतिको, बाबुरामप्रतिको विश्वास पनि यति धोका हुँदाहुँदै पनि अझै पनि पुँजीवादी गणतन्त्रमा प्रतिबद्ध हुनुहुन्छ भन्दै हुनुहुन्छ।
यो पनि पोलेर खाने काम चाहिँ गर्नु हुँदैन।
उहाँ कति हुनुहुन्छ, राष्ट्रियताको पाटो र शक्ति केन्द्रको पाटो बाबुरामसँग बडा पेचिलो ढङ्गले प्रश्न चिन्ह विगतदेखि उठ्दै आएको छ। त्यही भएर तपाईँको विश्वासमा त्यहाँ ढुङ्गा लाग्छ कि भन्ने पनि एउटा पाटो छँदैछ। अर्को कुरा के छ भने शक्ति केन्द्रका हिसाबले उत्तर र दक्षिणको मनोविज्ञान जे हुन्छ यहाँ त्यही हुन्छ भनेर बुझिँदै आएको र देखिँदै आएको त्यसमा पनि दक्षिणको त नाङ्गो रूपमा हस्तक्षेपकारी ढङ्गले नै आएको विगत वर्तमान छ। भविष्य चाहिँ बडा तपाईँले भने जस्तो मौलिक हुन्छ, नेपाली भूगोल र नेपाली मनोविज्ञान अनुरूपको हुन्छ भन्ने के ग्यारेन्टी छ त? प्रचण्डजी त शक्ति केन्द्रकै कठपुतली हो भनेर चाहिँ आलोचना त भइराखेकै छ, तपाईँहरू अहिले सबै गरिराख्नु भएको त्यही छ।
अब भारत चाहिँ नि अङ्ग्रेजले कब्जा गर्यो, राइदाई गर्यो, त्यसैको छिटा नेपालमा पनि पर्दा सुगौली सन्धिहरू भए र हामी त्यसको मार खाइराखेका छौँ। भारत स्वतन्त्र भयो तैपनि नेपालप्रति भारतको व्यवहार जति खराब भए पनि भारत स्वतन्त्र भयो, त्यो राम्रो कुरा भयो। त्यस्तै अब रात नभए दिन हुँदैन, मृत्यु नभए जीवन हुँदैन, कालो नभए सेतो हुँदैन, जो द्वन्द्ववादको हामी अध्ययन गर्छौँ त्यसले भन्छ यिनीहरूले त्यस्तो अति खराबी गरिहालेछन् र त्यसमा चीन र भारतका हाम्रा छिमेकी, भारत भनेको त धेरैवटा हुन्छ, एकभन्दा बढी हुन्छ, बहुदलीय व्यवस्था भएको हुनाले अब प्रधानमन्त्री एउटा भए पनि विभिन्न शक्तिहरू त्यहाँ हुन्छन्, प्रदेशको पनि अब शक्तिशाली हुन्छ त्यहाँ। अब 14 करोडको चाहिँ नि जनसङ्ख्या भएको मुख्यमन्त्री उत्तर प्रदेश, 11 करोड जनसङ्ख्या भएको मुख्यमन्त्री बिहारको, अनि 7 करोड जनसङ्ख्या भएको मुख्यमन्त्री हुन्छ पश्चिम बङ्गाल, त्यहीँ काकरभित्ता उतापट्टि, ती पनि शक्तिशाली नै हुने भए। त चीनको चाहिँ एकद्वार भन्ने हामी बुझ्दछौँ। त त्यसो गर्दाखेरि चाहिँ नि विदेशी चलखेल पनि अब हुँदै गयो, त अमेरिका लगायतका पनि हुँदै गए भनेदेखि चाहिँ नि तपाईँको अर्को महाखराबी थोपनिन्छ। त्यसको विरुद्ध पनि त्यो रात भयो, त्यो रातले फेरि सधैँ रात त हुँदैन, एक हप्ता रात पऱ्यो भने कस्तो होला, एक हप्ता रात परेन घाममा त लाग्यो भने के होला, त्यो प्रकृतिको नियमले त फेरि त्यसलाई चाहिँ नि के भने खारेज गर्छ। तर त्यसको तयारीमा हामी छौँ। अब बाबुराम भट्टराईसँग कम्युनिस्ट भएर होइन, अब देशको मामिलामा त रामराजा प्रसाद सिंहलाई हामीले त्यो बेला प्रचण्डहरू पनि क्रान्तिकारी हुँदाखेरि चाहिँ राष्ट्रपतिको उम्मेदवार बनायौँ कि रामराजा प्रसाद सिंह नेपालमा व्यक्तित्वको हिसाबले, इतिहासमा लगानीको हिसाबले के भने प्रथम राष्ट्रपति हुनुपर्ने व्यक्तित्व हो। हामीले सकेनौँ, तर उहाँ माओवादी त हुनुहुन्थेन फेरि। त्यस्तै माओवादी सबै हुनु पर्दैन, दलीय व्यवस्था छ। त्यसो गर्दाखेरि चाहिँ नि बाबुराम भट्टराई जुनसुकै पार्टीमा भए तापनि अब सम्बन्धको दृष्टिले भारतको चाहिँ नि मान्छे बाबुरामलाई भनिन्छ, अब हुन हो भन्ने मलाई पनि लाग्छ, तर चाहिँ नि सबै नेपाली आत्मै बेचेर चाहिँ होइन भन्ने लाग्छ। नेपाली आत्मै बेचेर
बाहिर बाहिर खोल मात्रै बेचेको भन्ने तपाईँको।
ल्यान्डुप दोर्जे नै चाहिँ बाबुराम होइन कि भन्ने लाग्छ। त्यो के भनेदेखि चाहिँ छिमेकी छ भारत, त्यहाँ पढ्नुभयो, पढिसकेपछि एउटा चाहिँ नि दलाल हुनुभन्दा पनि भारतीय दलाल नभएर भारतको जो चाहिँ नि स्थिति अवस्थिति छ, नेपालको जो अवस्थिति छ, त्यसमा सन्तुलन मिलाएर काम गरौँ हौ भन्ने हो जस्तो लाग्छ। अब दलालै भइदिया भए त धेरै दलाली गरिसक्नुपर्ने हो। त्यो प्रधानमन्त्री बनाउने काम भयो, भारतले बनाइदिया होइन, मोहन वैद्य, बादल, विप्लव, यो चाहिँ के भन्ने नारायण काजीहरूले बनाइदिनु भएको हो। त्यो धोबीघाट बैठक गरेर भारतले बनाइदिया होइन। त्यसो हुनाले चाहिँ भारतसँग बढी चाहिँ नि के भनेदेखि चाहिँ जस्तो नेपालीहरूलाई असाध्यै हेप्ने राकेश सुतलाई सोलुखुम्बुमा नआइज भन्दा भन्दा आयो। म त्यो बेला सभासद थिएँ, युवा साथीहरू वाइसीहरू बेला आएर जुत्ता हान्नु, जुत्ता हानियो, मैले जिम्मा लिएँ। त्यसपछि बाबुरामको भनाइ के थियो भनेदेखि राजदूतलाई जुत्ता हानेर राष्ट्रिय स्वतन्त्रता हुन्छ भन्ने थियो। हामी छलफल त्यसरी भन्न मिलेन दाइ, आफ्नो ठाउँमा हामी त चाहिँ नि कम्युनिस्ट, त्यो बेला त बाबुराम पनि माओवादीको कम्युनिस्टै हुनुहुन्थ्यो, आफ्नो ठाउँमा डटौँ भनेर जो हामी अन्तर्राष्ट्रिय गीत गाउँछौँ आफ्नो ठाउँमा डट्ने। सोलुखुम्बुमा पार्टीको निम्ति बन्दुक हान्ने थिएन, बन्दुक हान्ने त खोजेर ल्याएर भरेर पनि ठोकिन्थ्यो, त्यो बाँकी राखिन्थेन। तर चाहिँ नि के भनेदेखि अब शान्तिपूर्ण नीति भएपछि जुत्ता त शान्तिपूर्ण चाहिँ भयो, त्यसलाई हतियार पनि के भन्ने, अब थोत्रो जुत्ता न हो त भइसकेपछि जुत्ता हान्यौँ र आफ्नो ठाउँमा डटौँ भनेर जोसँग जे छ त्यसले लड्ने। अर्को रामेश रायनले एउटा महान युगान्तकारी अब गीत रचेर गाउनुभयो। अब हातमा जे जे छ त्यो त्यो लिएर उठेँ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, चाहिँ नि हातमा औजार हुने औजार लिएर उठ, के के हुने लिएर उठ, केही पनि नहुने आवाज लिएर उठ, यो त गर्नु पऱ्यो नि त दाइ।
भनेपछि चुप त लाग्नुभयो र त्यो बढी वैमनस्यता नहोस् भन्ने अब चाहना जस्तो देखिन्छ। किनभने बाबुराम 70 पुग्न लाग्नुभयो, हामी करिब यो चाहिँ नि 15-20 का अन्तर हौँ। यसको अर्थ बाबुराम महान भन्ने लागेको होइन, यो पुँजीवादी गणतन्त्र बिना चाहिँ हुँदै हुँदैन भन्ने कुरामा चाहिँ प्रचण्डभन्दा बाबुराम बढी दृढ हो भन्न खोजेको
भन्न खोजे हो। हामी कुराकानीको अन्तिम चरणमा छौँ किराँतीजी। समग्र विषयहरू जे विषयमा केन्द्रित रहेर हामीले छलफल गर्दैछौँ, नेपालको राजनीति दिन हुनलाई रात चाहिन्छ, रात हुनलाई दिन चाहिन्छ भने जस्तै उज्यालो अँध्यारो, अँध्यारो उज्यालोको बिचमा अहिले उज्यालोतिर छ कि अँध्यारोतिर छ? जाँदा जाँदै आम दर्शकलाई यो कुरा क्लियर गरिदिनुहोस् त। राजनीति उज्यालोतिर छ, देशको भविष्य उज्यालोतिर छ कि अँध्यारोतिर छ?
सन्ध्या भनिन्छ, सन्ध्या भनिन्छ, बिहान होइन बेलुकाको सन्ध्या हो कि जस्तो लाग्छ। हो नि त, बेलुकाले सन्ध्या भनिन्छ, बिहानलाई प्रभात भनिन्छ होइन। तर चाहिँ नि यो बेलुकाको साँझको स्थिति महसुस हुन्छ। नेपाली जनताको भोगाई पनि अहिले त्यही चाहिँ अब सुनिन्छ, देखिन्छ, जानिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्य सम्प्रभुता नेपाली नागरिकको मौलिक अधिकार भनियो, त्यो भएन। बलात्कारका घटनाहरू त्यतिकै घटिरहेका छन्। अब राजी खुसी वा चाहिँ बलात्कार के हो, बलात्कार प्रयास भनेको त सभामुख महराबाटै चाहिँ बलात्कार भन्ने पनि के के भइरहेछ। र ठग्ने, धुट्ने, लुट्ने काम चाहिँ नि काफी मात्रामा नेतृत्वमा रहेकाहरूबाट भइराखेको छ। जो उपनिर्वाचन हुँदैछ फेरि लुट्नको लागि नै हो, फेरि ठग्नको लागि नै हो, चोर्नको लागि नै हो भनिराखेका छौँ हामी। त्यस कारण गलत छ, जनतासँग अपिल गरिराखेका छौँ। थप त्यसमा के हो भने जित्नको लागि अरे, यो जित्ने प्रणाली गलत छ। जित्ने प्रणालीले गर्दाखेरि नै त्यो निर्वाचित भएका प्रतिनिधिहरू 5 वर्षसम्म जित्ने मानसिकतामा, त्यसकारणले चुनिने चाहिँ प्रणाली स्थापित गर्नु पर्यो। चुनिने प्रणाली स्थापित गर्नको लागि नै संविधानको समाजवादी पुनर्लेखन गर्नु पर्यो। यसले चाहिँ नि बेलुका साँझको स्थितिलाई अँध्यारो रातबाट गुज्रदै हामी बिहानको चाहिँ नि स्वच्छ उज्यालो प्राप्त गर्ने दृढतासहित अघि बढ्नुपर्छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। अहिले के भइरहेको छ र नेपालका कम्युनिस्ट पार्टीहरूको कुन मनोविज्ञानले अगाडि बढिरहेका छन् र साना कम्युनिस्ट पार्टीहरूको आगामी सङ्घर्ष र कार्यक्रम कसरी अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै गम्भीर विषयहरूमा छलफल पनि गरेका छौँ र विषयहरू उद्घाटित पनि गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा दर्शकहरूलाई सुम्पँदै किराँतीजी अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।